विभिन्न अध्ययनहरू अनुसार काठमाडौँ विश्वकै सातौं प्रदूषित सहरको सूचीमा छ। विश्व स्वास्थ्य संगठनको वातावरण संरक्षण नियमावली 2054ले तयार पारेको वायु गुणस्तर सम्बन्धी राष्ट्रिय मापदण्ड PM 2.5 अर्थात् 49 माइक्रोन प्रति घनमिटर छ। तर विभिन्न अध्ययनहरूले देखाए अनुसार काठमाडौँ उपत्यकाको वायु प्रदूषण अघिल्ला वर्षहरूमा भन्दा 5 गुणाले बढ्दै गइरहेको छ। PM 2.5 सूक्ष्म कणको व्यास 2.5 माइक्रोन भन्दा कम हुन्छ, जुन स्वास्थ्यको लागि हानिकारक छ। पछिल्लो समय भारतमा बढेको वायु तथा वातावरण प्रदूषणको असर पश्चिमी वायुसँगै नेपालसम्म पनि परेको छ। पन्जाब र राजस्थान राज्यमा अन्नबाली स्याहारेपछि जलाइने डाँठ खोस्टाहरूको धुवाको असरले दिल्ली प्रदूषित भएको छ। दिल्लीको प्रदूषित वायु एवं उत्तर प्रदेश र बिहार राज्यमा हजारौंको संख्यामा रहेका इट्टा भट्टाबाट निस्कने धुवाँ धुलोले नेपालमा पनि असर गरेको वातावरणविदहरू बताउँछन्। हिउँद र सुक्खायाममा यसको असर थप पुग्ने गरेको वातावरणविद गणेश शाहले बताए। यसका साथै भर्खरै सम्पन्न भएको छठ तथा दीपावलीमा पटेका तथा दीपको अत्याधिक प्रयोगका कारण पनि वायु प्रदूषण उच्च भएको शाहले बताए।
हरेक 2-3 वर्ष अगाडिदेखि दिल्लीमा चाहिँ हरेक वर्ष चाहिँ यो मौसममा भनौँ, यो महिनामा खास गरी यो दीपावली पछि उता, किनभने हरियाणा पन्जाबमा चाहिँ छ्वाली बाल्छ, अनि अरू यो दीपावलीमा पटाकाहरू हुन्छ त्यो हाम्रो इन्डियातिर, अनि त्यसले गर्दाखेरि वायु प्रदूषण चाहिँ एकदमै विषाक्त हुन्छ। र त्यसको प्रभाव अहिलेसम्म के देखियो छ, नेपालको चाहिँ पश्चिम नेपालमा खास गरेर नेपालगञ्ज, तपाईँको लुम्बिनी, जहाँ जहाँ हामीले चाहिँ यो वायु प्रदूषण मापन यन्त्र राखेको छ नि, त्यसको प्रभाव चाहिँ अहिलेसम्म अहिले नै तपाईँको नेपालगञ्जको यो लुम्बिनीहरूको चाहिँ हाम्रो सामान्य अवस्थाभन्दा पनि अलि वायु प्रदूषण बढेको छ।
सरकारले उपत्यकामा 9 सहित देशका विभिन्न सहरहरूमा 19 प्रदूषण मापन केन्द्रहरू स्थापना गरेको छ। तर बढ्दो जनसङ्ख्याको चाप, औद्योगिकरण, अव्यवस्थित सहरीकरण आदिका कारण अत्याधिक प्रदूषण हुँदा मापन यन्त्रहरू नै बिग्रिँदै गइरहेको अवस्थामा छन्। वायु प्रदूषणकै कारण नेपालमा वर्षेनी 1600 देखि 2000 र विश्वभरमा लगभग 10 लाख मानिसको अल्पायुमै मृत्यु हुने गरेको एक अध्ययनले देखाएको छ। वर्षमा झण्डै 270 दिन त उच्च प्रदूषणको मारमा नेपालीले जीवनयापन गरिरहेका छन्। जाडो याममा वर्षा नहुँदा पनि प्रदूषणको मात्रा बढ्ने नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अनुसन्धानकर्ता बताउँछन्। यसकारण जाडो याममा विशेष गरी वृद्ध वृद्धा, महिला तथा बालबालिकामा मुटु तथा श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित हुने गर्दछन्।
वर्षको 207 दिन चाहिँ पोल्युटेड एयर अथवा हाम्रो राष्ट्रिय मापदण्डभन्दा माथिको चाहिँ हामीले चाहिँ सास फेरिरहेका हुन्छौँ। र यसले के देखाउँछ त भन्दा यो जब पोल्युसनको चाहिँ लेभल बढ्दै जान्छ, यसले मानव स्वास्थ्यलाई पनि त्यही अनुसारको असर गर्दै जान्छ। भनेपछि अब यो पोल्युसन बढ्न थालेपछि कार्तिक महिना पछाडिको हामीले हस्पिटलको डाटा हेर्ने हो भने सिओपिडीको बिरामीहरू, दीर्घदमका रोगीहरू भनौँ न, त्यो चाहिँ मात्रा एकदमै बढ्दै जान्छ। बिहान बिहान 5-6 बजेदेखि 9 बजेसम्म र बेलुका भनेको फेरि 4 बजेपछि बढ्दै जान्छ र 6 देखि 8 बजेसम्ममा चाहिँ एकदम पिक देखिएको छ। यसले के देखायो त भन्दा हामी फिजिसियनहरू अरूले के भनिरहेको हुन्छ भने मर्निङ र इभिनिङ वाक गर्नु भने हुन्छ, तर पोल्युसनको मात्रा सबैभन्दा बढी फेरि यही समयमा हुन्छ। त्यो भएकोले गर्दाखेरि जो अलि दीर्घ श्वास प्रश्वासका रोगीहरू हुन् अथवा मधुमेहदेखि अरूको बिरामी हो, उसको लागि झन् ठुलो समस्या भयो।
नेपालमा सुरक्षित मानिएको मापदण्ड भन्दा हावाको गुणस्तर कुनै दिनमा 4 गुणा भन्दा पनि खस्किएको पाइएको छ। नेपालको यो अवस्थामा छिमेकी मुलुकमै बढेको प्रदूषणले थप चुनौती बढाएको छ। तर यसतर्फ सरकार तथा सम्बन्धित पक्षको ध्यान जान नसकेको वातावरणविद शाह बताउँछन्।
सरकारले चाहिँ प्रभावकारी काम गर्न यो क्षेत्रमा जति गर्नुपर्ने थियो, किनभने यसले स्रोतको कमी छैन, किनभने हामीसँग स्रोत र छ, तर त्यसको संरचनाको निर्माण गर्ने, ऐन कानुनहरूको कार्यान्वयन गर्ने, जसरी भनौँ न ऐनै छ हाम्रो गाडीको प्रदूषण नियन्त्रण गर्ने ऐन चाहिँ त्यसलाई ग्रिन स्टिकर दिने, तर यहाँ चाहिँ मुस्लो धुवाँ पाल्या हुन्छ, ग्रिन स्टिकर लगाएको हुन्छ, सोध्यो भने 200-300 रुपियाँमा चाहिँ यो किन्न पाइन्छ भन्ने हुन्छ। यो सबैलाई अनुगमन, नियन्त्रण र यसमा लगानी गर्ने चाहिँ केन्द्रीय सरकार, स्थानीय सरकार र प्रादेशिक सरकार, तिनटै सरकारले चाहिँ यसमा चाहिँ ध्यान दिनुपर्ने अति नै आवश्यक यसले भइसकेको छ।
संयुक्त राष्ट्र संघको गत वर्षको तथ्याङ्क अनुसार विश्वका सबैभन्दा धेरै 15 प्रदूषित सहरहरूमध्ये 14वटा भारतमा रहेको उल्लेख गरेको छ। यसै पनि विभिन्न कारणवश प्रदूषण बढ्दै गइरहेको नेपालमा छिमेकी मुलुक भारतबाट बढेको प्रदूषणले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा गम्भीर असर पुगिरहेको छ। तसर्थ छिमेकी मुलुक भारतबाट परिरहेको असरबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न सम्बन्धित निकायले समयमै संवेदनशील भएर सोच्नुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।